नमस्कार दर्शकबिन, कार्यक्रम मेरो देश मेरो सङ्गीतमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हामी कार्यक्रमका हरेक श्रृङ्खलाहरूमा यसरी नै गीत सङ्गीतका माध्यमबाट सद्भाव बाँड्ने कोसिस गर्दछौँ, जसले आफ्नो जीवनको यात्रामा देशका, समाजका, जीवनका अनि माटोका गीतहरू गाउनुहुन्छ। आज अलि फरक ढङ्गले हामी गीत सङ्गीतका बारेमा चर्चा गर्नेछौँ र हामी एकचोटि विगततर्फ फर्कने पनि कोसिस गर्नेछौँ, किनभने हामी जीवनको यात्रामा देशले धेरै ठुला सङ्घर्ष, जनताले धेरै ठुलो सङ्घर्ष गरेर आज हामी एउटा समृद्ध राष्ट्र निर्माणको यो प्रक्रियामा आइपुगेका छौँ। 10 वर्षीय सशस्त्र सङ्घर्षमा, जनयुद्धमा आफ्नो जीवनलाई समर्पित गरेर जनतामा जागरणका, चेतनाका गीतहरू गाउँदै आउनुभएका स्रष्टा मोहित श्रेष्ठ आज हामीसँग हुनुहुन्छ, जसले आफ्नो जीवनको यात्रामा यसरी नै समाजलाई, देशलाई परिवर्तनका निम्ति एउटा जागरण र चेतनाका गीतहरू गाउँदै आउनुभएको छ। उहाँसँग हामी नेपाली गीत सङ्गीतको बारेमा अनि त्यो परिवर्तनले आम मानिसको जीवनमा कस्तो खालको प्रभाव पारेको छ अनि गीत सङ्गीतको समाज परिवर्तनसँग कस्तो खालको सम्बन्ध हुन्छ आदि विषयमा केन्द्रित रहेर विशेष कुराकानी गर्नेछौँ र उहाँको व्यक्तित्वबारे पनि बुझ्ने प्रयास गर्नेछौँ। तपाईँको आफ्नै टेलिभिजन नेपाल टेलिभिजनको साथमा रहनुहोला। विक्रम सम्वत 2037 साल जङकोट 8 रोल्पामा पिता रणबहादुर श्रेष्ठ र माता गवन कुमारी श्रेष्ठका 7 सन्तान मध्येका छैटौँ सन्तान माधव श्रेष्ठ एक सङ्घर्षशील जनवादी गायकको रूपमा परिचित नाम हो, जसलाई धेरै दर्शक श्रोताहरूमाझ मोहित श्रेष्ठ उपनामले चिनाएको छ। जीवनको गोरेटोमा एक उज्यालो भविष्यको सपना बुन्दै राष्ट्रको परिवर्तनका लागि आफ्नो जीवनलाई जोखिममा राखेर कठिन र चुनौतीपूर्ण घडीमा पनि जनमनका आवाजहरूलाई गीत सङ्गीतका माध्यमबाट आफ्नो समयको एक सशक्त प्रतिभाको रूपमा स्थापित हुँदै आउनुभएका मोहित श्रेष्ठ जीवनका अनेकौं उतार चढाव र घुम्तीहरू पार गर्दै साङ्गीतिक यात्रामा दौडिरहेको नाम हो, जसले यात्रामा आफ्ना सहयोद्धाहरू गुमाउनु पर्दाको क्षणलाई अनि त्यो विगतलाई यसरी स्मरण गर्नुहुन्छ आफ्नो सिर्जना मार्फत।
अन्धेरी क्षितिजमा हराइदिँदा तिमी, अन्धेरी क्षितिजमा हराइदिँदा तिमी, रोक्नै सकेनौ हामी, रोक्नै सकेनौ हामी।
नेपाली समाज रूपान्तरणका लागि जीवनका हर खुसीहरू त्यागेर जीवन मरणको दोसाँधमा उन्मुक्त समाजको सपना बुन्दै 10 वर्षीय सशस्त्र सङ्घर्ष जनयुद्धमा होमिएर आफूलाई एक क्रान्तिकारी योद्धासँगै गायक तथा सङ्गीतकारको रूपमा परिचित मात्र गराएन, राष्ट्रको परिवर्तनमा आफूलाई एक हकदारका रूपमा प्रस्तुत गराएको छ यी सिर्जनाहरूले।
कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन, कसले भन्छ योद्धाहरूको जित हुँदैन, कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन।
यसरी परिवर्तनमुखी जीवनका आशाहरू जगाउँदै स्वर्णिम भविष्यको सपना बाँड्दै आउनुभएका गायक तथा सङ्गीतकार मोहित श्रेष्ठको व्यक्तित्व र योगदानबारे नजिकबाट बुझ्ने कर्णबहादुर गौतम विद्रोही के भन्नुहुन्छ त?
गीत सङ्गीतमा हामी निरन्तर छलफल गरेर लाग्थ्यौँ र यो गीतलाई यसरी सिर्जना गरौँ, यो सङ्गीतलाई यसरी बनाऊँ भनेर हामी छलफल गर्थ्यौँ, सल्लाह गर्थ्यौँ र दुःख सुखको कुराहरू पनि गर्थ्यौँ। अनि मैले उहाँलाई यसरी बुझ्छु, एउटा निष्ठा, क्रान्तिप्रति, वर्गप्रति एउटा निष्ठा बोकेको मान्छे। अनि लामो समयसम्म हामी पश्चिम सामना हुँदै फेरि केन्द्रीय सामनामा चाहिँ सँगै सहयात्रा गऱ्यौँ। नाम्चेदेखि भन्नुहोस् न चाँदनी दोधारासम्म हामी सँगै अभियानमा पूर्व मेचीदेखि पश्चिम महाकाली सँगै यात्रा गऱ्यौँ। उहाँको गीतहरूमा मैले सङ्गीत गर्ने, मेरो गीतहरूमा उहाँले सङ्गीत गर्ने र उहाँको गीतहरू सङ्गीतहरू मैले गाउने र मेरो गीत सङ्गीतहरू उहाँले गाउने गर्दै यहाँसम्म आयौँ। र धेरै युगल गीत मोहित श्रेष्ठ र मेरो धेरै नै छ। उहाँको र मेरो लगभग 4 दर्जन जति गीतमा हामीले युगल स्वर दिएका छ। मोहित श्रेष्ठ एउटा निष्ठाको सफा मन भएको मान्छे र वर्गलाई माया गर्ने मान्छे हो र निरन्तर वर्गप्रति ऊ अझै पनि समर्पित भएर हिँडिरहनुहुन्छ भन्ने चाहिँ मैले चाहिँ त्यसरी नै बुझ्छु।
समाज परिवर्तनमा गीत सङ्गीतको भूमिका र महत्त्व कति छ भन्ने कुरा त यी सिर्जनाहरू नै काफी छन्, जसले सचेतना जागरणसँगै भविष्यप्रतिको आशा अनि राष्ट्रप्रति समर्पित हुने विश्वास जगाउँछ। 100 भन्दा बढी गीतहरू गाउनुका साथै करिब 5 दर्जन गीतहरूमा सङ्गीत दिइसक्नुभएका मोहित श्रेष्ठ आफ्नो एक दशक लामो टुटेको साङ्गीतिक कर्मलाई पुनः जोड्दै दर्शक श्रोताहरूमाझ आफ्नो सृजनात्मक कर्मद्वारा उपस्थित भएर थप फराकिलो परिचयसहित लाग्नु भएको छ। साँची गीती एल्बम, सुर सङ्गीत, सङ्गीत उपयोगी कृति र जिउँदो सपना संस्मरण सङ्ग्रह मार्फत उत्पीडित वर्गको एक सशक्त आवाजसहित लेखक, गायक तथा सङ्गीतकारको रूपमा परिचित मोहित श्रेष्ठको सङ्घर्षशील विगत र गीत सङ्गीतबारेको कुराकानीतर्फ जाउँ। स्वागत छ कार्यक्रम मेरो देश मेरो सङ्गीतमा।
धन्यवाद।
खास गरी यहाँको बाल्यावस्था कहाँ र कसरी बित्यो, हाम्रा आम दर्शकहरूलाई केही कुरा बताइदिनुहोस् न यसबारेमा।
मेरो नाम माधव श्रेष्ठ। क्रान्तिकारी आन्दोलनदेखि मेरो नाम चाहिँ मोहित श्रेष्ठ भनेर चिन्नुहुन्छ धेरै साथीहरूले। मेरो जन्म चाहिँ रोल्पा जिल्ला जङकोट गाविस वडा नम्बर 8 नम्लीमा। 5 क्लाससम्म चाहिँ आफ्नै गाउँमा पढाइ गरेपछि सदरमुकाम लिबाङमा मेरो पढाइ चाहिँ एसएलसीसम्मको पढाइ त्यहाँसम्म बित्यो।
जीवनको सङ्घर्षको पाटोलाई त एकैछिन पछाडि जोडौँला, तर अहिले भने यहाँको साङ्गीतिक जीवन कसरी सुरु भयो?
खास गरी मेरो गीत सङ्गीतप्रतिको झुकाव भनेको 2046-47 सालको जनआन्दोलनदेखि। त्यो बेलामा यद्यपि हामी सानै थियौँ, 8-10 वर्षको बच्चा। बचपनदेखि नै दिदीबहिनीहरू सबै सांस्कृतिक कार्यक्रम गर्ने, त्यो बेलामा जनमोर्चा भनिन्थ्यो। जनमोर्चाको पक्षबाट कार्यक्रमहरू गर्ने, प्रगतिशीलहरू गीतहरू गाउने गर्दै गर्दाखेरि उहाँहरूसँग हिँड्दा हिँड्दै खेल्दा खेल्दै उहाँहरूले हामीलाई नचाउनुहुन्थ्यो पनि, त्यतिखेर त म गाउँदिनँ थिएँ। उहाँहरूसँग स्वर मिलाउँदा मिलाउँदै अलिअलि गीत सङ्गीतप्रतिको मोह चाहिँ त्यहाँदेखि जाग्न सुरु भयो। त्योभन्दा पछाडि स्कुल विद्यार्थीकालमा पनि गुनगुनाउने गर्थेँ। आज आएर दुई चारवटा गीत गाउन सक्ने हुन्छु भन्ने त लाग्थेन त्यो बेलामा, र पनि यसको प्रभाव चाहिँ बचपनदेखि नै हो मेरो।
हुन त सङ्गीतले त आम मानिसलाई त छुन्छ नै र सङ्गीतप्रति सबैले पछ्याउनुपर्छ नै, किनभने सङ्गीतको एउटा शक्ति जो छ त्यसले आम मानिसलाई त जीवनका दुःखहरूसँग जिउन पनि सिकाउँछ, ती कष्टहरूसँग खुसीमा रमाउन पनि सिकाउँछ सङ्गीतले। यसको आनन्द त बेग्लो छँदैछ। तर खास गरी यहाँले अघि जोड्नु भएको जस्तै माधव श्रेष्ठ मोहित श्रेष्ठ कसरी बन्यो?
मेरो स्कुली जीवनको लगत्तै पछाडि जब म जनयुद्धकालमा होमिएँ, जनयुद्धमा होमिएँ, आन्दोलनमा होमिएँ, त्यो समयदेखि चाहिँ मेरो मोहित श्रेष्ठ नाम रहेको। त्यो बेलामा यद्यपि रियल नाम राख्दाखेरि माधव श्रेष्ठ भन्दाखेरि सबै मान्छेहरूले चिन्ने, टार्गेट गर्ने, राम्राले पनि चिन्ने नराम्राले पनि चिन्ने, त्यो कारणले गर्दाखेरि अलि मतलब भूमिगत ताकामा अलिकति जोखिम हुने हुनाले सबै प्राय सबै आन्दोलनमा भएका सबैले टेकनाम राख्ने ऊ थियो, मतलब चलन थियो। त्यति बेला मैले मोहित श्रेष्ठ भनेर आफ्नो नाम रोजेँ।
सङ्घर्षको पाटोलाई त एकैछिन पछाडि जोडौँला, तर अहिले भने हाम्रा आम दर्शकहरूका लागि यहाँको जीवनको पहिलो गीत सुनौँ।
म कलाकार हुनुभन्दा पहिले मलाई यो मोहित श्रेष्ठले गाउन सक्छ है, गाउँदो रहेछ भनेर एउटा परिचय बनाइदिएको मेरो आफ्नै शब्द सङ्गीतमा रहेको एउटा गीत सुनाउन चाहन्छु। यो गीत चाहिँ 56 सालमा मैले बनाएको। त्यो बेलामा म जनमुक्ति सेना थिएँ, कलाकार पनि थिएन म। त्यो बेलामा बनाएको एउटा गीत हल्का सुनाउँछु। धेरै पुरानो भयो, कति राम्रो हुन्छ कति राम्रो हुन्न।
दिँदा तिमी रोक्नै सकेनौ हामी, रोक्नै सकेनौ हामी। खबर सुन्दा आँसु हाम्रो, खबर सुन्दा आँसु हाम्रो, थाम्नै सकेनौ हामी, थाम्नै सकेनौ हामी।
जुन खालका गीतहरू गाउँदै हिँड्नुभयो, एउटा परिवर्तनका, जागरणका, चेतनाका गीतहरू गाउँदै आम मानिसमा एउटा खालको जागरण पैदा गर्दै हिँड्नुभयो, स्वयं आफ्नो जीवनमा पनि त्यो गीत सङ्गीतले, यो परिवर्तनले कस्तो खालको प्रभाव पारेको महसुस गर्नुहुन्छ?
हामी जस्तो युद्धमा काम गरेका कलाकारहरू, विशेष गरी जनवादी गीत गाउने सर्जकहरू, स्रष्टाहरू, केही सीमित साथीहरूको नाम बाहेक अहिले चाहिँ सुन्नमा आउँदैन। मेरो आफ्नो जीवनमा त त्यसले कुनै धेरै प्रभाव पार्यो भन्ने लाग्दैन। यो कारणले गर्दाखेरि तपाईँले भने जस्तो धर्मनिरपेक्षता, जातीय छुवाछुतका कुराहरू, संविधानको हिसाबले, संविधान लेखनको हिसाबले त धेरै कुराहरू पुरा भएका छन्। प्र्याक्टिकल्ली हेर्दाखेरि, प्र्याक्टिसमा हेर्दाखेरि त्यो पुरा भएको छैन। एउटा सांस्कृतिक हिसाबले क्रान्ति भएको छैन जस्तो लाग्छ। राजनैतिक हिसाबले त भयो, आर्थिक हिसाबले केही सुधारहरू भइराखेका छन्। सांस्कृतिक हिसाबले लगभग लगभग पूर्ण रूपमा यो सफल भएको छैन जस्तो लाग्छ। युद्धकालको बेलामा अन्तर्जातीय विवाह गर्नेहरूको कुरा खोज्ने हो भने, उनीहरूको कथा खोज्ने हो भने पनि के थाहा हुन्छ भन्दाखेरि धेरैजसो साथीहरूको उनीहरूको डिभोर्स भएको छ पछिल्लो चरणमा। यदि हामीले संविधानमा लेखेकै कारणले त्यो चाहिँ सफल हुने र नहुने कुराले नै त्यसले निर्णय गर्थ्यो भनेपछि उनीहरूको जिन्दगी किन यस्तो हुन्थ्यो होला?
खास गरी सांस्कृतिक रूपान्तरणको पाटोलाई गीत सङ्गीतको पाटोसँग जोडेर कसरी लिन सकिन्छ भन्ने लाग्छ?
सङ्गीतको क्षेत्रले एउटा कुनै न कुनै आन्दोलनको माध्यमबाट, कुनै न कुनै क्रान्तिकारी आन्दोलनको माध्यमबाट गीत सङ्गीतले चाहिँ निकै ठुलो प्रभाव पारेकै हो। यद्यपि 10 वर्षे जनयुद्धकालको एउटा सिर्जनाको कुरा मात्रै होइन कि त्योभन्दा अगाडि भएका जस्तो झापा विद्रोहदेखि पछाडिका एमाले का कलाकार हुनुहुन्थ्यो, उहाँहरूको गीतले हामीलाई प्रभाव पार्यो। त्योभन्दा पछाडि जीवन शर्मा मसालको हुनुहुन्छ, उहाँहरूको गीत वर्ग सङ्घर्षको बेलामा उहाँहरूकै गीतमा हामी नाच्दै गाउँदै आएको मान्छे हो। पछिल्लो चरणमा जनयुद्ध भयो, त्यत्रो युद्ध भयो, निकै ठुलो क्षति पनि भयो। त्यो बेलामा गरिएका सिर्जनाहरूले अहिलेसम्म आउँदाखेरि मतलब राज्यमा एउटा जनताका मतलब एकदम निम्न स्तरका मान्छेहरूलाई राज्यको पहुँचसम्म पुर्याउने जुन एउटा आधार भयो बनायो, एउटा वातावरण बनायो, यो कुरा त सङ्गीतले धेरै ठुलो भूमिका निर्वाह गरे हो। यो सँगसँगै यसले चाहिँ मैले अघि जोड्न खोजेको थिएँ कि हामी अलिकति आलोचक जस्ता पात्र हौँ, मतलब आलोचनात्मक रोल खेल्ने पात्र जस्ता भयौँ साहित्यकार कलाकार भनेका। हामीले सोच्छौँ कि असाध्यै समाजमा असाध्यै राम्रो एकदम सुन्दर समाज निर्माण हुनुपर्छ, कसैले पनि दायाँ बायाँ गर्नु हुँदैन, हैन? यस्तो खालको सपना बुन्ने हामी सर्जक भए हुनाले पनि अब धेरै कामहरू राम्रोको निम्ति त हामीले धेरै गायौँ, धेरै लेख्यौँ। त्यसले चाहिँ सत्तामा पुगिसकेपछि हाम्रा लिडरहरूलाई, हाम्रा नेतृत्वहरूलाई अझ अगाडि बढ्नको लागि, अझ धेरै राम्रो काम गर्नको लागि त्यसले कति धेरै प्रभाव पार्यो पारेन त्यो आफ्नो ठाउँमा छ। हाम्रो आफ्नो दृष्टिकोणले भन्दाखेरि त अब साङ्गीतिक क्षेत्रको कुरा गर्दाखेरि त प्रगतिशील सङ्गीत, जनवादी सङ्गीतहरूले ठुलो भूमिका खेले परिवर्तनको लागि।
जति बेला देश एउटा सङ्घर्षमा थियो, यहाँ स्वयं आफ्नो जीवनमा पनि त्यो सङ्घर्षको पाटो भोगेर आउनुभयो। हुन त सबै सबै मानिसका निम्ति त्यो कुरा त अहिले सम्भव छैन, तर आम मानिसको जीवनमा परिवर्तन ल्याउनुको निम्ति, राष्ट्रमा परिवर्तन ल्याउनुको निम्ति एउटा सङ्घर्षको बाटो रोज्नुभयो।
र पछिल्लो चरणमा निकै चर्चा हुने पनि गर्छ चुनवाङ बैठक, जहाँबाट सशस्त्र सङ्घर्षलाई, त्यो जनयुद्धलाई शान्ति प्रक्रिया ल्याउनको निम्ति एउटा महत्त्वपूर्ण पोइन्टको रूपमा, बिन्दुको रूपमा पनि स्मरण गर्ने गरिन्छ। त्यो बैठकमा यहाँहरूले गाउनुभएको गीत निकै चर्चा हुने गर्छ। हाम्रा आम दर्शकहरूका लागि त्यो गीत सुनौँ।
कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन, कसले भन्छ योद्धाहरूको जित हुँदैन, कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन, कसले भन्छ योद्धाहरूको जित हुँदैन। एक दुई हार हुन सक्छ तर मुटु इस्पात बन्छ, तर मुटु इस्पात बन्छ। वीरहरूको मुटुभित्र संसार फेर्ने साहस हुन्छ, वीरहरूको मुटुभित्र संसार फेर्ने साहस हुन्छ। कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन।
परिवर्तन त क्रमशः मानव जातिको विकास प्रक्रिया सँगसँगै हुने प्रक्रिया नै हो। तर जुन खालको मानिसमा अहिले एउटा खालको आशंका, एउटा खालको निराशा जस्तो देखिन्छ, एउटा स्रष्टाका हिसाबले, एउटा सङ्गीतकर्मीका हिसाबले जुन खालको जनताको चाहना अपेक्षा थियो त्यो बढी हो जस्तो लाग्छ कि अपेक्षा र चाहनाहरू बढी थिए भन्ने लाग्छ कि अथवा विकास र आम मानिसको भावना र मनोविज्ञान अनुसार अहिलेको सरकार नगएको जस्तो लाग्छ, के हो जस्तो लाग्छ?
होइन, अब भूमिकाको हिसाबले, हाम्रो पृष्ठभूमिको हिसाबले कुरा गर्दाखेरि त अलिकति मेरो आफ्नो बुझाइ फरक हुनसक्छ। मेरो जस्तो भूमिका निर्वाह नगरेका अब अन्य जनताहरू, अन्य साथीभाइहरूको आफ्नो खालको बुझाइ हुनसक्छ, आफ्नो खालको दृष्टिकोण हुनसक्छ। मेरो आफ्नो बुझाइ के हो भन्दाखेरि मैले अघि पनि भने, भूमिकाको हिसाबले जुन भूमिका निर्वाह गर्दै आयौँ हामी, 52 सालभन्दा पछाडिको जुन घटना हो त्यो घटनासँग जोडिएर हामी अगाडि बढेको हुँदाखेरि त्यो घटना सँगसँगै हामी सिर्जना कार्यमा लागेको कलाकार बनेको हुँदाखेरि हामीले अलि धेरै महत्त्वाकाङ्क्षी सपना चाहिँ देखेका हौँ त्यो बेलामा। किन स्कुलिङ पनि त्यस्तै हुन्थ्यो कि त्यस्तो खालको स्कुलिङ हुन्न थियो, त्यस्तो खालको सपना नदेखेको भए सायद आन्दोलनले त्यति धेरै तीव्रतामा विकास पनि गर्दैन थियो होला जस्तो लाग्छ मलाई। त्यो बेलामा हामीले धेरै धेरै मिठा मिठा सपनाहरू देख्यौँ र हाम्रो सिर्जनाको माध्यमबाट ती सपनाहरू बाँड्ने गऱ्यौँ, जुन हामीले बाँडेकै कारणले जनताको धारणा पनि त्यस्तो बन्न गयो, त्यस्तो छाप बन्न गयो कि यिनीहरूले भनेको दिन आउने हो भने त साँच्चैकै सुन्दर हुने रहेछ भन्ने जनतामा पनि त्यो छाप हामीले नै बसाले हो।
62-63को जनआन्दोलन र त्यसबाट प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, हामीले संविधान घोषणाको पनि 4 वर्ष पुरा गरेर 5 वर्षमा प्रवेश गरिसक्यौँ। संविधान त देश एउटा समाजवादतर्फ अगाडि बढ्ने एउटा सङ्कल्प पनि संविधानमा हामी देख्ने गर्छौँ। यो समयमा यो सङ्कल्प गर्दै गर्दा त्यो विगतको दिन र आजको दिन आफैभित्र कस्तो खालको महसुस हुन्छ?
राज्यको पहुँचमा चाहिँ हाम्रा क्रान्तिकारी सपना बाँडेका मान्छेहरू जानुभएको छ, चाहे त्यो विगतको एमालेका नेताहरू हुन् या त्योभन्दा पछाडिका जनयुद्धको नेतृत्व गरेका नेताहरू हुन्।
उनीहरूले हामीले देखेको जस्तै सपना देख्दा देख्दै त्यो हामीलाई सिकाउँदा सिकाउँदै उनीहरू सत्तामा पुगेका हुन्। र संविधान पनि लेखियो, संविधानमा हेर्दाखेरि निकै राम्रा राम्रा कुराहरू छन् पनि, केही कुराहरू प्र्याक्टिस भएको छन्, राम्रो गर्ने कोसिस भएको छ, त्यो यद्यपि सबै नराम्रो भएको छन् भन्ने कुरा होइन। र अब मेरो आफ्नो कोणबाट, आफ्नो जिन्दगीबाट बुझ्ने, यो कुरालाई बुझ्ने, यो बिचमा के के छ डिफ्रेन्ट भन्ने कुरा आफूले आफ्नो बुझाइराख्ने हो भने मैले अघि भने कि हामीलाई त्यो सपना बाँड्ने नेताहरू त्यहाँ गइसकेपछि हाम्रा सपनाहरू किन अधुरा रहे जस्तो लाग्छ मलाई कहिलेकाहीँ।
यी सबै सपनाहरू पुरा गर्नका निम्ति जसरी गीत सङ्गीतको क्षेत्रमा निरन्तर क्रियाशील हुनुहुन्छ, पछिल्लो चरणमा जुन खालको आम मानिसमा एउटा खालको अपेक्षा छ, सङ्गीतको क्षेत्रबाट पुरा गर्न के गर्नुपर्छ जस्तो लाग्छ?
सङ्गीतको क्षेत्रबाट, लेखनको क्षेत्रबाट, साहित्य सिर्जनाको क्षेत्रबाट मात्रै हामीले आर्थिक क्रान्तिको अनुभूति दिलाउने, राजनैतिक क्रान्तिको अनुभूति चाहिँ जनतालाई दिलाउने भन्ने त लगभग लगभग सम्भव नहुँदो रहेछ मेरो अनुभवमा। किनकि सिर्जना त हामीले थोरै गरेका होइनौँ नि, हामीले हाम्रो आफूले सिर्जनात्मक अभियान पनि धेरै छोटो समय गरे पनि होइन। हामी त एउटा धेरै पछाडिका पात्र हौँ, यो मतलब साङ्गीतिक क्षेत्रमा लागेका पात्रहरू, हिजैदेखि लागेका मान्छेहरू, प्रगतिशील गायकहरू, स्रष्टाहरू हुनुहुन्छ। अब उहाँहरूदेखि हाम्रो कडीसम्म, हाम्रो अहिलेको अवस्थासम्म रहेका कलाकारहरूको बिचको कडीलाई जोड्ने हो भने त निकै लामो बन्छ, हिस्टोरी बन्छ।
गीत सङ्गीतका पनि विभिन्न आयामहरू छन्, विभिन्न पाटाहरू छन्। हामी हाम्रो समाजमा त अझ गीत सङ्गीतमा लाग्ने क्षेत्रमा त हामी यो चर्चा पनि सुन्ने गर्छौँ, खास गरी व्यावसायिक गीत सङ्गीत, त्यसपछि जनवादी गीत सङ्गीत, यो बिचको अन्तर्सम्बन्ध चाहिँ के छ, भिन्नता चाहिँ के छ?
गीत सङ्गीत अब व्यवसायीकरण गर्ने भने एउटा बाध्यात्मक अवस्था हो। हामीलाई त हात र मुख त जोड्नु पर्यो। सिर्जना भन्ने कुरा बाध्यात्मक अवस्थामा त्यो व्यावसायिक बन्न जाँदो रहेछ जस्तो लाग्छ मलाई। हामीले हिजो हाम्रो बुझाइ कस्तो थियो भन्दाखेरि प्रगतिशील क्रान्तिकारी गीतहरू व्यावसायिक होइनन्, यिनीहरू जागरणको काम मात्रै गर्ने हो। त्यो मलाई पनि राम्रो लाग्छ यो सुन्दाखेरि। हिजो हामीले पनि त्यही बुझ्यौँ, हामीले पनि त्यही लेख्यौँ, हामीले त्यही प्रचार गऱ्यौँ कि जागरणका गीतहरू व्यावसायिक होइनन् भन्ने छुट्टा छुट्टै पाटोबाट हामीले बुझ्ने गर्थ्यौँ। यदि त्यसो हो भनेपछि जागरण गीत गर्नलाई पनि त पैसा त चाहिँदो रहेछ। फेरि पैसा कहाँबाट ल्याउने? यदि हामीले व्यावसायिक हिसाबले जागरण गीतलाई पनि लग्न नसक्ने हो भने जागरण गीत गर्ने स्रष्टाहरू कसरी बाँच्ने? एउटा अन्तर्विरोधी टाइपको कुरा छ यहाँ। भने उनीहरूको जीवनलाई चलाउनको लागि पनि त त्यसलाई व्यावसायिकतामा ढाल्न जरुरी भयो हुने रहेछ। हामी आफैले हिजो युद्धकालमा सिर्जना गरेका जुन गीतहरू हामीले धेरै एल्बमहरू रेकर्ड गऱ्यौँ, तिनै गीतहरूलाई पनि त हामीले बेच्नुपर्छ है, बिक्री गर्नुपर्छ भनेर बजारमा लगेकै हो। आखिर त्यो पनि त एक खालको व्यवसायीकरण गर्न खोज्या हो। भनेपछि अब जागरणका गीतहरूलाई होस् या मायाप्रीतिका गीतहरूलाई होस्, यिन दुईवटै कुरा जरुरत परेपछि यिनीहरूले व्यवसायीकरण गर्न जरुरी छ जस्तो लाग्छ। हामीले यिन दुईवटै कुरालाई अब यसले पार्ने प्रभावको कुरा त फरक फरक कोणबाट यसको विश्लेषण हुनसक्छ, तर यसलाई व्यावसायिक र जागरण भनेर त्यो चाहिँ गर्न हुँदैन जस्तो लाग्छ।
अब हामी करिब करिब समयको अन्त्यतिर पनि आइसकेका छौँ। पछिल्लो चरणमा, किनभने यहाँ जुन क्षेत्रमा हुनुहुन्छ यहाँका पनि आफ्नै दर्शक र श्रोताहरू पक्कै पनि हुनुहुन्छ, यहाँबाट धेरै अपेक्षाहरू पनि छन्। ती दर्शकहरूका लागि पछिल्लो सिर्जना के छ, त्यो सिर्जना सुन्नतर्फ जाउँ।
भिन्दैछ रूप भिन्दैछ रङ्ग, भिन्दैछ रूप भिन्दैछ रङ्ग, मन हाम्रो एउटै भए भो, दुःख त होलान् फरक फरक, दुःख त होलान्
अन्तिममा जाँदा जाँदै हाम्रा आम दर्शकहरूलाई, जसले राष्ट्रलाई माया गर्नुहुन्छ, यो गीत सङ्गीतको पाटोलाई माया गर्नुहुन्छ, ती दर्शकहरूलाई भन्नुपर्ने केही कुराहरू बाँकी छन्?
सबभन्दा पहिले त हामी जस्ता हराएका कलाकारहरूलाई नेपाल टेलिभिजनमा स्थान दिनु नै मेरो एकदम खुसीको कुरा हो। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब मेरो आफ्नो साङ्गीतिक यात्राको कुरा गर्दाखेरि धेरै कुराहरू, धेरै सङ्गीतहरू, धेरै सिर्जनाहरू जुन विगतमा गरियो, एउटा समयमा एउटा मतलब युद्धको एउटा अवस्थामा हामीले सिर्जना गऱ्यौँ, ती गीतहरूलाई संरक्षण गर्दै अहिले चाहिँ केही नयाँ गीतहरू गरौँ भनेर बामे सर्दैछु। हिजोको गीतहरूलाई, हिजोको सङ्गीतहरूलाई संरक्षण गर्दै, त्यसलाई माया गर्दै आगामी दिन आउँदाखेरि मेरा सङ्गीतहरूलाई सुनिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
यो महत्त्वपूर्ण समय र आफ्नो विचारको निम्ति हामी हाम्रो कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, सोध मुटुको मूल्य सोध, अँधेरी क्षितिजमा हराइदिँदा तिमी, यस्ता सयौँ गीतहरू गुनगुनाउँदै समाजमा यसरी नै उज्यालो जीवनका आवाजहरू गुनगुनाउँदै आउनुभएका स्रष्टा मोहित श्रेष्ठसँग आज हामीले नेपाली गीत सङ्गीतको बारेमा र उहाँको व्यक्तिगत जीवनका बारेमा बुझ्ने प्रयास गऱ्यौँ। कार्यक्रमको अर्को श्रृङ्खलामा यसरी नै फरक स्रष्टासँग फरक अनुभूतिसहित यहाँहरूसँग भेट हुने नै छ। तबसम्मलाई म कार्यक्रम प्रस्तुता सुवर्ण हमाल लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, शुभ पल।